स्वागत छ सबैजनालाई मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र अब चाहिँ म अब निस्किन लागेको आज चाहिँ, तर आज चाहिँ म यिनीहरू यो लुगा नलाइकन आज चाहिँ फर्मल लुगा लाउनु पर्ने हुन्छ हाम्रो, किनकि आज अफिसमा लिटरली अफिसको एनिभर्सरी छ। कति वर्ष भयो है मैले बिर्सेँ। तर सबैजनाले फर्मल किन भयो अफिसको लुगा भनेको थियो। अफिसको लुगा मसँग छ, दुई जोड छ छन् चाहिँ, तर अब आजभन्दा 3 वर्ष अगाडि सिलाएको त्यो सानो भइसक्यो, अट्दैन होला। सो म फर्मल लगाएर जान्छु। मेरो लुगा अलिक बढी नै फर्मल छ, सो मलाई आइडिया आइरहेन कि के लाउने र के नलाउने भनेर। मलाई जहाँ जहाँ लगाइरहेको, मलाई यो कोट लाउनु पर्ला होइन, अनि यसको भित्र यो सर्ट होइन, यो सर्ट छँदैछ। त्यसपछि पाइन्टमा चाहिँ त्यो व्हाइट कलरको जुन थियो अघि यस्तै लाउनु पर्ला, किनकि अरू कुनै सुहाउँदैन। यसमा कालो कलरको थियो तर त्यो पनि सानो भइसक्यो मेरो पाइन्ट। त्यो व्हाइट कलरको कहाँ छ यार? त्यो छ होइन। यहाँ चाहिँ सबै धेरै जस्तो यहाँ चाहिँ कोटै कोट राख्छु। अब खासमा अरू धेरै जस्तो लुगाहरू चाहिँ अर्को दराजमा, यहाँ चाहिँ धेरै जस्तो कोट सोटहरू नै हुन्छ। अब कसले कति फर्मल लाउँछ होइन, मलाई यो फर्मल हुन्छ कि भनेर अफिसको लागि केही पनि थाहा छैन होइन। अब फर्मल त फर्मल भने क्या अरे मेसेजमा, कतिको फर्मल भने मसँग यही एउटा छ फर्मलको नाममा, अब अरू छैन। अफिसको मलाई अड्डे अड्डे त भनेको पनि, सो यही लाउनु पर्ने हुन्छ। अब भयो फोटो खिच्नलाई हो मेन त्यहाँ होइन, फोटो खिचेर फेसबुकमा हाल्नको लागि यो गर्नु लागेको चाहिँ। अब यदि यो उनीहरूलाई हुन्छ भने फोटो खिचाउँला, नभए बालै भएन। के गर्नु त होइन, अरू कुरा छैन त। जे होस् लाएर त आयो, लाएर त आयो भन्ने हुन्छ नि त। होइन, म सुरुमा त्यो पाइन्ट खोज्छु यार। सो मैले भेटाएँ, याद छ, यो वाला पाइन्ट हो होइन। यसलाई अलिकति के अरे आइरन गर्नु पर्ला र सुरुमा ल अनि यदि गर्नु पर्दो रहेछ भने फेरि गरौँ। सर्ट त पर्दैन होला, सर्ट र यो कोट त के हुनु पर्ने। पाइन्ट चाहिँ अलिकति पट्टाएर राखेको रहेछ, सो त्यो थाहा छैन। ल सुरुमा यो लगाऊँ अनि हेरौँ है त कस्तो देखिन्छ मलाई। अफकोर्स यो सो म यस्तो देखेँ होइन, ठिकै छ। जस्तो आइरन गर्नु पर्ला जस्तो लागेन मलाई होइन, पर्ला त होइन, ठिकै छ त। यस्तो फेरि राम्रो देखाएको छु जस्तो त लागिरह होइन, ठिक छ, यत्तिकै भयो भइहाल्यो नि होइन। फर्मल अब यही त हो नि फर्मल, योभन्दा बढी त अब के गर्नुपर्छ। सो अब म मोटो भ्लग आज गर्दिनँ, आज भ्लग मात्रै गर्छु। कोट सोट लगाइसकेपछि अब यस्तो फर्मल लुगा लगाइसकेपछि मलाई त्यो यताउति कुराहरू बोक्नु चाहिँ हलाइरहेको हुन्छ। सो म सायद अझ केही पनि नबोकिन जान्छु होला। निस्किन्छौँ नि अब त हामी। सरी, म अफकोर्स ढिलो भइसक्यो किनकि 10:30 भइसक्यो अरे। सो चार्जर त लाउनु परिहाल्छ किनकि मेरो मोबाइलको चार्जै टिक्दैन होइन। चार्जर लग्ने मात्र हो, त्यही पनि मैले फेरि चार्ज उता गएर चार्ज पनि गरिरहेको हुँदिनँ। के हो के हो अब। सो निस्क्यौँ यहाँ ल, मोजा सोजा लाउनु बाँकी नै छ मेरो। सो मोजा सोजा लाएर अनि अब यहाँबाट निस्किन्छौँ हामी। अनि अब डाइरेक्ट उता अफिसमा भेटौँ है त। त्यहाँको म अलिअलि यताउता खिचिहाल्छु ट्याङटुङ गरेर होइन, सेलिब्रेसन गरेको अलिकति यहाँ सब लुकाएर खिचिदिइहाल्छु नि म फेरि खतरा अनि। सो अब हामी डाइरेक्ट अफिसमा भेटौँ होइन। अफिस आइसकेँ म होइन, अफिस आएर काम गर्नु पर्ने रेडी छु। 11:30 बजे अफिस आइरहेको छु। हाम्रो दाइ यहीँ हुनुहुन्छ, दाइ हेलो भनिदिनु न।
नाक कमाएको त आएन।
सो अब यसो काम साम त आउँदैछ, काम गरौँ है, अनि अहिले एकैछिनमा भेटौँला। यो आज म दाइलाई देखा देखाइ गरिदिने हो। दाइ यस्तो ह्यान्डसम भएर दाइलाई देखा देखाइ हानिदिने। उबिन दाइ खै यसो फिट चेक हान्नु न।
फिट चेक मतलब?
मतलब ड्रेस देखाउने। बा कसले सक्ने ए ठुलो ला। ए कपाल ल। यहाँ त्यो प्रपोज आउँछ त्यहाँ, प्रपोजल।
सिस्टम हुन्छ कि ल हेर। दुईवटा चिजको यो फोकस गरेको, फोकस ल हेर। अर्कै अफिसर देखाएको छैन, सानो भए पनि।
अन्त लामो त्यो ठुलो देखायो नि, कला हो त्यो पनि एउटा।
होइन, फोकस त्यहाँ हुन्छ कि।
Photo session.
डन्डीफोर चाहिँ ननिक्लियोस् है।
छ र तपाईँको?
डन्डीफोर आएछ।
ए भर्खर जमाना लागेको छ दाइलाई भनेपछि।
आजसम्म तिमीहरूलाई थाहा छ कसैले त्यहाँ राखेर फोटो खिचेको त?
अहँ।
ल हेर, यो छ नि।
निस्केको रहेछ हो।
ल हेर, यो अर्कै देख्छ कि। It's called, के भन्छ यसलाई तिम्रो अब, खै त, खै त?
फोटोग्राफर।
एङ्गल पोइन्ट भन्छ कि।
एङ्गल पोइन्ट। अँ, हो त, त्यही भएर कता कताको एङ्गल मिलाएर खिच्यो भने कस्तो राम्रो राम्रो आउँछ त फोटोहरू।
जस्तो म त्यहाँ बसेको छु, यहाँ बसेर जस्तो यो यताबाट गइरहेछ, यताबाट गइरहेछ, अब्जेक्टलाई फोकस हुन्छ, सब्जेक्ट एन्ड अब्जेक्ट है।
दाइको फोटोग्राफिङ स्किल।
त्यहाँ बसेर, त्यहाँ त्यहाँ चाहिँ
चाँडै। चाँडै फोटोग्राफी क्लासमा सुरु गर्छ जस्तो लाग्छ।
बुद्ध।
बुद्ध।
ए ल, आयो। अब यसो गर, अब यसो गर, तिमी त्यहीँ जाऊ। त्यो धेरै पनि होइन, हल्का हल्का मात्र, टाउको सिधा। त्यस्तो टाउको मात्र, टाउको त्यही, आँखा चाहिँ यता हेर बाउ।
दाइलाई सुरुमै थाहा हुन्छ फेरि कस्तो देखेको छु म भनेर।
ठिक छ, यो पनि ठिक छ ल।
मलाई थाहा हुन्छ नि त्यस्तो।
यो अति नै नजिकबाट भएछ नि त बाबु। ए हुन त मेरो त्यो फोकल पोइन्टमै पुरै पोइन्टै ठिकै छ।
बुढिरहन्छ।
ल हेर।
दाइको चाहिँ ठ्याक्कै
ओपन ओपन।
मोडल।
यसरी यसरी।
मोडल भनिहाल्छ दाइ।
यसरी भयो। त्यो पुरै ढल्किने भन्दा पनि तिमी नै यता टाँस न।
उता उता दाइ मोडल हो तपाईँ अहिलेको लागि। टिका सिका लाउने कार्यक्रम भइसक्यो होइन हाम्रो चाहिँ दाइ, भयो भने त टिका लाउने कार्यक्रम सक्यो भने त। यो प्रसाद हो है प्रसाद। दाइ खाएकै खाएको बेला त्यो मलाई पनि भोक लाग्यो, म पनि खाइरहेको थिएँ। प्रसाद इस प्रसाद ढोगेर ढोगेरै खाएन यार, बिर्सेछ।
अहिले ढोगेको खाएर।
ओइ कस्तो चाँडो सकाएको सब अहिले एकैछिन खान्छ त खान्छौँ ए होइन सरी मिठाई खान्छ प्रसाद। कस्तो बुढो देखा के हो यार, मलाई बुढो बुढो जस्तो फिल भयो यार। दारीहरू धेरै पालेर है क्या, यो सबै काटिदिनु पर्ने है। पानी यस्तो परिरहेको छ नि यहाँ, बल्ल रोक्यो। अब म एकैछिनमा निस्किन्छु यहाँबाट, त्यो कारणले हो होइन। हिरै देखेको जस्तो छ, राम्रो छ। के हो के हो यार, बुढो जस्तो पनि देखिरहेको छु, हिरो जस्तो पनि देखिरहेको छु, के हो के हो, सब मिक्स फिलिङ भइरहेको छ। तर जे अब म यहाँबाट निस्किन्छु एकैछिनमा, किनकि पानी पर्न बल्ल बल्ल रोक्यो, मैले केही पनि ल्याएन आएर है त। सो अहिले एकैछिनमा निस्किनुपर्छ अब। ओके सो मेरो चाहिँ बाइक यहाँ छ होइन, जुन लेभलको पानी परिरहेको छ नि, झन् कम परोस् भनेको झन् बेसरी परिदिरहेको छ। अलिअलि मात्रै भिजेको छु, त्यस्तो बेसी भिजेको छैन। पानी त खै यार रोक्दैन क्या, कस्तो परिरहेको भने तनाव दिने भयो भने झन् घर चाँडो पुगौँ भने यस्तो छ अनि आमामामामा। अघि पानी रोकेको बेला हिँडेको थिएँ अफिसमा त, कोच झन् बिहान हिरो भएर होइन रेनकोट सेनकोट लग्दिनँ म भनेर आएको थिएँ घरमा पनि। घरमा त चाहिँ रेनकोट लग है भनिरहेको थियो मलाई। म चाहिँ यहाँ हिरो होइन, कोट सोट लगाएको कहाँ रेनकोट सेनकोट बोकेर हिँड्छ भनेर म चाहिँ खाली कोट सोट अनि त्यसपछि चाहिँ बाइक लियो, चाबी लिएँ अनि हिँड्दै मात्र। अब त मतलब बिलबुक सिलबुक छ यहीँतिर, यहीँतिर छ बिलबुक छ, चार्जर छ, त्यति बोकेँ अनि निस्किदिएँ म त। त्यता त्यसै पनि आइहाल्छु नि, पानी रोकिहाल्छु नि भनेर निस्केको। अब चाहिँ पानी चाहिँ रोकिराखेन, अलिकति गाह्रो पऱ्यो। यहाँ आएर रोकियो। म कुन ठाउँमा छु भन्दाखेरि कहाँ भन्ने यार यो बाटो, जोस यसले मलाई सिधै उता निकाल्छ। कता भन्दाखेरि कुन ठाउँ थियो यार, सोल्टी मोड, सोल्टी मोड निकाल्छ यसले सिधै मलाई। भित्रको बाटो भएर आएको, झन् उयो झन् त्यसरी पऱ्यो यार पानी त। यो जे होस् तर बाइक हेर्न चाहिँ मजा आउँछ कि आफ्नो बाइक होइन, यसरी कुद्यो भने त आमामामा मेरो बाइकमा नि। अब आफ्नो बाइकलाई हेर्ने बस्ने, पानी अस्ति परिरहेको छ। ओ अब एकैछिन कुद्नुपर्ने हुन्छ यार। पानी कति बज्यो, 6:30 बजिसक्यो जस्तो लाग्यो मलाई। झन् म 5:30 बजी निस्केको, यति जाम थियो, त्यसले गर्दाखेरि पनि धेरै ढिलो भयो। तर ठिकै छ, अब कुद्ने। अब रेनकोट नल्याएपछि त गाह्रो पो छ त अलिकति। अब कुद्ने मजाले। अब अहिले पानी रोकेपछि भेटौँला है त। यदि मैले खिचेँ भने हतार हतारमा निस्क्यो भने त अब त्यस्तै हो, निस्केन हतार भएन भने चाहिँ म तब निस्केँ भनेर भन्छु घरमा। सो पानी रोक्नु त मैले खासै केही लक्षण देखिरहेको छैन होइन, झन् बेसरी परिरहेको छ। अब आजको बासिन्दा चाहिँ यतैतिर बस्नु पर्ला जस्तो है, यतैतिर ओछ्यान यो सुट यसलाई चाहिँ यता राख्ने, यहीँ सुतिने आज। अब यहीँ सुतिनु पर्ला जस्तो मैले विचार गरिसकेँ, किनकि पानी चाहिँ जुन हुन्छ लिटरली 7 बज्न लागिसक्यो होइन, अनि पानी रोकिरहेको होइन क्या, नन स्टप परिरहेको छ। यहाँ बाइक रोकेको थियो, यहाँ बाइक रोकेको थियो, त्यहाँ स्कुटर रोकेको थियो अघि, त्यो सबै गइसक्यो। यिनीहरू त मलाई थाहा भएन, अघि म आउनुभन्दा अगाडिदेखि नै थियो। जे होस् मैले भन्न खोजेको मान्छे सब गइसक्यो होइन, भिजेरै जान्छु भनेर, तर म भिज्न मिलेन नि त, म भिजेँ कि बिरामी हुन्छु क्या। के गर्ने यार, पानी त रोक्दै रोक्दैन रहेछ, तनाव दियो मलाई। अब 7 बज्न लागिसक्यो, गाडीहरू चाहिँ आएको आइछ, मान्छेहरू चाहिँ कति मान्छे त भिजेरै गइदिरहेको थियो यार। मसँग पनि त्यो प्रिभिलेज भएको भए म पनि जान्थेँ कि, तर म बिरामी एकदम साह्रो भइदिन्छु, अनि त्यो कारणले मलाई जानै मन छैन भिजेर। के गर्ने, बसिसकेको छु। अब हेरौँ है कतिखेर पानी रुक्छ, अनि पानी रोकेपछि म अनि फेरि अपडेट गराइहाल्छु तपाईँहरूलाई। यस्तो छ होइन, म कहाँ आइपुगेँ ल हेर केटाकेटी हौ, म एक्सप्लोर गरिरहेको छु नयाँ नयाँ ठाउँ होइन। यो कहाँ भूत बङ्गलातिर आइपुगेको छु म, माथिबाट भूत आएन भने त कुरा हो होइन। तर या म अहिले छु कहाँ छु भन्दाखेरि कहाँ यार मैले बिर्सेँ। ए अँ, सोल्टीमोडमा आइसकेँ म। सोल्टीमोडमा आएको, अनि यस्तो ठाउँमा आएर चाहिँ म हुन्छ नि, साँच्चै भूत छैन नि। त्यो मेरो बाइक ऊ त्यहाँ हालेको छु होइन, तपाईँहरू देख्नु हुँदैन। अझ रातिको अझ राति पऱ्यो भने त म डर लाग्छ यहाँ। नयाँ नयाँ ठाउँ एक्सप्लोर हुनुहुन्छ यहाँ, मलाई थाहा छैन यस्तो ठाउँ पनि छ भनेर यहाँ। म पहिला कलेज पढ्दाखेरि म यहीँ आएर बाटो के लाइक गाडी कुर्थेँ कि यहीँ ठ्याक्कै यहीँ ठ्याक्कै यसको पारी कि त यहाँ आएर केटाहरूसँग। I don't know होइन, तपाईँको फ्ल्यास लाइट बोलिरहेको त्यस कारणले क्या अजिब लागिरहेको भने मलाई फ्ल्यास लाइटले दिइरहेको, बट नेभर माइन्ड। पानी बवाल परिरहेको छ, अलिअलि भिजिसकेँ म त्यहाँबाट आउँदाखेरि होइन, अलिअलि भिज्यो, धेरै भिजेन, अलिअलि हो यो, यतिकै त भिज्नु परिहाल्यो नि यार। पानी झन् बेसी पऱ्यो कि कस्तो तनाव हो कि अब। छ्या, अब यहाँबाट निस्केपछि भ्लगमा भेटौँला है। अस्ति पानी पर्दैछ, आज त घर जान गाह्रो होला जस्तो छ मलाई। त्यो पनि let's see के हुन्छ होइन। पानी झन् बेसी परिरहेको छ यार, कस्तो हो झन् भगवान्ले हेर्दै त्यहाँ मलाई। सरी,
पानी ठुलै परेको।
पानी ठुलै परेको छ। यहाँ पानी परेर रेनकोट पनि छैन, त्यही भएर यहाँ बस्नु परिरहेको। तपाईँले एकैछिन भेटौँला है त हामी, कतिखेर आउँछ पानी रोकेपछि।
भ्लग गरेर।
अँ, सुरु भइसक्यो बोल्ने।
के भन्ने?
थोरै हालिदिन्छु म त्यतिकै। म आइपुगेँ होइन घर बल्ल बल्ल पानीमा। पानीलाई म के भन्छ त्यसलाई छलाउँदै ठाउँ ठाउँमा रोक्दै, तिन चार ठाउँमा रोकेर म घर आइपुगिसकेँ। अनि म कतै पनि भिजेको छैन। अघि नै अलिअलि भिजेको थिएँ तर या त्यस्तो भिजे होइन नि जस्तो यो सब ठिक छ। अब म लुगा फेर्छु, लुगा फेरेर अनि त्यसपछि आजको भ्लगमा बिस्तारै सघाउनु पर्ला आजको है होइन। भोलिसम्म गऱ्यो भने धेरै लामो हुन्छ। मैले अस्ति गरेँ 2 दिन गरेर भ्लग गरेर एउटा बनाएको, कस्तो लामो त्यो मिनटको बढी नै लामो हुन्छ जाँदो रहेछ। सो अब म लुगा लाउँछु अनि आज शुक्रबार हो, सो आज चाहिँ म गेम खेल्छु होइन, पब्जी खेल्नुपर्छ आज पब्जी। यो के गरेँ यो मेरो कोठालाई, मेरो रुमलाई, यो के हो यो? तेरो होइन यो?
मेरो हेर्नुमा कस्तो त्यहाँ हेर्न, खोला हाल्नुपर्छ के।
अन्त यहाँ राख्ने किन?
खोला हालेन नि त।
किन अरे?
मैले निकालेर मलाई।
यसमा खोल भने कि त्यसमा?
दुवैमा।
यसको त यही खोल होइन र भने।
त्यो हो, यसमा हाल्नुपर्छ।
हाल यतिकै हाल्दा के भयो त नि?
नहाल्न, त्यो ओछेको छ एकछिन त्यहाँ फाल्दैन कस्तो त्यो यहीँ बसेको ल।
कस्तो फ्याल्ने होला र मेरो बेडमा? मलाई त्यसो गरेको मन परेन। I'm very त्यो दजा तजा जिस्की म लुगा फेर्छु। गो ब्रो, जा भने। ओइ फुच्चे, ओइ फुच्चे, जा, ओइ फुच्चे जान, म लुगा फेर्नु पऱ्यो।
जा। जाने भने म।
कस्तो कुरा गरेर अब फुच्चे, ओइ फुच्चे।
मेरो चाहिँ।
अँ मेरो भाइ कस्तो ठुलो भइसक्यो ल मेरो भाइ पनि।
तँलाई हुन्छ कि होइन?
त्यो त अब त्यस्तै हो होइन, उमेर गइसक्यो, म ठुलो हुन्छ भनेर मस्त त्यति नै हो त, अब हुने त्योभन्दा बढी हुँदैन। सो अब सुरुमा लुगा फेरौँ है, अनि त्योपछि बाँकी कुरा के के हो गरौँ ल। सुरुमा लुगा फेरिसकेपछि चाहिँ अनि फेरि भेटौँ हामी। यो सो मैले ड्रेस चेन्ज पनि गरिसकेँ, खाना पनि खाइसकेँ, अनि अब सुत्ने बेला हुन लागिसक्यो होइन। तर अहिले नसुत्ने किनकि 10 बज्न लाग्यो सरी एकैछिनपछि। अनि मैले यो चिज हेरेको थिएँ होइन, भ्युज गएको छैन मेरो किन? लास्ट भिडियो हाल्दाखेरि मेरो भ्युज गएको छैन, उहाँ हेर्नु त ल, 16 भ्युज, यसमा 16 भ्युज मात्रै गएको। लाइक not only यो होइन, योभन्दा अगाडिको भिडियोमा पनि धेरै भ्युज गएको छैन, कुनैमा 36 गइरहेको छ, कुनैमा 40 गइरहेको छ। एन्ड सो तपाईँहरूले मोटिभेसनको मेरो मनमा हानिदिइसक्यो कि, तर म भिडियो बनाइरहेको छु, हेऱ्यो नहेऱ्यो नि के बाह्रै, तर होइन बिस्तारै इन्ट्रेस्टिङ हुन्छ, रोक्नु हुन्छ एक दिन बिस्तारै रोक्नु। I'm trying my best होइन, राम्रो भिडियो बनाउनुलाई। जस्तो ठिकै छ, अब त्यो तपाईँहरूकोमा डिपेन्ड हो होइन, अभियसली हेर्ने कि नहेर्ने त मैले जबरजस्ती गर्न पाएन, त्यो म जसमा जिस्केको मैले होइन। सो या मैले हेरिरहेको छु कि मेरो कन्टेन्टमा कतिसम्मको चाहिँ त्यो कमी भयो होइन, 16, 36, 30, 40 कति राखेन राम्रोसँग। सो या सो केही छैन, ठिकै छ होइन, बिस्तारै हुन्छ होला I guess. 202 subscribers पनि भइसक्यो। सो या सो अब आजको भ्लग चाहिँ म यतै एन्ड गर्न चाहन्छु। Let's say कि भ्लग भन्न म बिस्तारै छोड्छु, let's say video है त। सो आजको भिडियो म यतै सघाउन चाहन्छु। जसले पनि लास्टमा हेरिदिनु भएको सबैजना धेरै धेरै धन्यवाद छ। अनि हामी भेटौँ अर्को नयाँ भ्लगमा, तबसम्मको लागि बाई बाई।